यहाँ चेन्ज हुँदैछ बकेट, एक्लैले बकेट चेन्ज गर्दैछ यहाँ, हेरौँ है। अब भयो चेन्ज, एक्लै हुन्छ एक्लै। ल गरेर देखाइदेऊ त, यहाँ मिसिन चलाउनु सिक्ने साथीहरूलाई पनि यसो देखाइदेऊ त। ल मिल्यो। यस्तो हो, एक्सपिरियन्स अपरेटर भनेको चाहिँ उहाँलाई भनिन्छ। भाइले कति साल भयो यो कुदाको?
9 साल भयो नि एउटा।
9 साल। घर कहाँ पर्यो? घर सिङताम, श्री खोला हो, साङ खोला है।
साङखोला, सिङताम साङखोला
9 साल भयो।
भयो।
आहा, हेल्पर किन नराखेको?
छैन हौ केटाहरू, पाउँदैन अहिले राम्रो।
पाउँदैन है। पहिला एकखेप थियो नि,
थियो नि भाइ अर्को कि सिकेर चलाउँदैछ हौ।
कता गयो त्यो मान्छे? चलाउँदैछ। यो चाहिँ ग्रिस गन हो यो। आहा, वासर सिम भन्छ त्यसलाई, त्यो अर्कोलाई चाहिँ हो त्यसलाई।
सिम त्यसलाई पिन भन्छ।
अच्छा, कति लाग्छ यो चलाउनु सिक्नु?
अहिले सिक्नेको आफ्नो आफ्नो उयो हो त,
आफ्नो आफ्नो हो।
सिक्ने सिकिहाल्छ, सिकिहाल्छ।
कति कति केजी ग्रिस जान्छ यसमा दिनमा?
सिकाउने भनेलाई 1 किलो लाग्छ, 1-1.5 केजी
2 किलो दिनमा। 1-1.5 किलो चाहिँ ग्रिसै खान्छ अरे साथीहरू। यो निकालेर त्यो लाउँदैछ अब। ए, यो आइडिया रहेछ त अन्त। आफूले पनि एक्लैले गरिन्छ है यो।
एक्लैले गरिन्छ नि त।
मिल्यो होला हौ अहिले त, कि मिलेन रहेछ?
तपाईँहरूको गाडी टायर फेरेको जस्तो त हौ।
अँ, एक साइड चाहिँ पातला हो,
एक साइड पातला, एक साइड पातला,
हात चाहिँ कालै पसीको। ल साथीभाइ हो, कोही सिक्ने छ भने चाहिँ यहाँ हाम्रो आशिष भाइसँग आएर सिक्न हुने रहेछ। सिक्नेलाई सिकाउँछ।
एकदम बाटो खाली छ।
बाटो खाली, त्यसलाई पनि तानतुन पार्नुपर्छ सानोलाई पनि।
पार्नुपर्छ
यो टायरहरू चाहिँ यस्तो हुँदो रहेछ यसको, हतपत पङ्चर नहुने। यसको फिटिङ चाहिँ यहाँबाट रहेछ यी साथीहरू। सिम जाँदो रहेछ साइडमा, एकपट्टि मोटो एकपट्टि पातलो हुँदो रहेछ है सिम। दिनमा 1.5-2 किलो चाहिँ ग्रिस चाहिँ खान्छ यसले
खान्छ नि, सब जग्गा हाल्नुपर्छ यहाँ, यो यहाँ उहाँ उहाँ सबै जोइन जोइनमा
छ भनेको। ग्रिस गर्ने हेरिहाल्नुहोस् यो, यसबाट त ग्रिस गर्नु मजा आउँछ होला भाइ है।
मजा आउँछ, भइहाल्छ
गाडीमा पनि हुन्छ यो। आहा, ल अहिले टेस्ट गरौँ ल, मजाले जान्छ, प्रेसर छ नि यसमा है।
एकदम दामी,
ल साथीभाइ अहिले मौकामा यसबाटै दिनु पऱ्यो म पनि गाडीमा ख्यास ख्यास फुल प्रेसरमा जाने रहेछ नि त यो चाहिँ। हेल्पर राख्नु सकिन्छ, के छ राख्ने कि नराख्ने हेल्पर?
एकदम सब राख्ने त्यसो केटाहरू पाउँदैन भनेको छ केटाहरू अहिले।
पाउँदैन है।
यस्तो कालो छुनु मान्दैन,
यस्तो काम गर्नु मान्दैन
आएर यसो कालो हेरेर घर लागिदिइहाल्छ।
कालो देखेर। हेल्परको खास काम चाहिँ के हुन्छ? यहीहरू सेट गर्नु काम,
हेल्परको यही हो, यही काम हो, लाउनु
यो लाउनु, तेल पानी लाउनु होला।
तेल पानी लाउनु काम छैन।
कतिजना चेला बनाइसक्यो अहिलेसम्म?
अहिले 6जना भयो, 6जना चाहिँ चेलाहरू छ, एकदम सबै चलाउँदै।
6जना चाहिँ छ, चलाउँदैछ। भाइको पनि पेज छ होइन?
मेरो छैन नि त,
एउटा थियो त आशिष छेत्री भनेर, कि फेसबुक एकाउन्ट हो?
त्यो फेसबुकको नै हो।
ए, कोही सिक्ने हाम्रो भाइहरू सिक्ने इच्छा छ भने चाहिँ के गर्नु पर्यो? तपाईँलाई कहाँ भेट्नु पर्ने?
एकदम दालाई कन्ट्याक्ट गर्दा भइहाल्छ, तपाईँलाई कन्ट्याक्ट गर्दा भेटिहाल्छ।
ल भाइहरू, तपाईँहरू यो कप्लिङ होइन,
एक्सो
एस्काभेटर कप्लिङ मेसिन सिक्नु चाहनुहुन्छ भने यहाँ हाम्रो आशिष भाइ सिक्किमबाट, हाम्रो के पो खोला, साङखोला सिङतामबाट उहाँ हुनुहुन्छ र उहाँले यो मेसिन चलाउँछ र हाम्रो गाउँमा अस्ति धेरै अगाडि ल्याएको थियो र आज उहाँले यहाँ लोकल उयो गर्दैछ।
साङखोला
र तपाईँहरूलाई सिक्नु चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गरेर आएर सिक्नु सक्नुहुन्छ है तपाईँहरूले है। यो पनि एउटा अब तपाईँले सिकिरहेको आफ्नो काम हो, इलिम हो, गाडी जस्तै त हो होइन साथी?
हो, फ्युचरमा आफ्नै लाग्यो।
राम्रै हुन्छ भनौँ। फ्युचरमा तपाईँहरूलाई बहुत ठुलो काम पर्छ यसको चाहिँ, किन अहिले यो मेसिनहरूको माग धेरै बढेको छ क्या। हरेक जग्गामा काम गर्दा मान्छेले काम गर्न छोडिसक्यो, यो मेसिनले काम गर्छ। र दोस्रो कुरो चाहिँ यहाँ भाइ हाम्रो धेरै एक्सपिरियन्स भाइ, धेरैवटा बाटो खन्यो है यो एरियामा, धेरैवटा खन्यो
धेरैवटा 20-25 किलोमिटर खनिसक्यो
जिन्दगीमा। अहिलेसम्म सिकेर यता त्यस्तो ठुलो भिर खन्दै गर्दा त्यस्तो केही नराम्रो एक्सिडेन्ट भएको छ?
छैन नि त।
यसमा जोड जोगिनुपर्छ है,
यसमा दिमाग हुनुपर्छ, तर
दिमाग सबभन्दा पहिला।
दिमाग अनि आँट पनि हुनुपर्छ, नभए त भिरमा चढेर फर्किनु भयो।
आँट पनि हो। यो हेरी त जेसिबी त हल्का हो नि है,
जेसिबी त हो, जेसिबीको त हल्का काम हो नि,
यो त खालि भिरमा पठाउँदो रहेछ नि त।
त्यो त भिरमा मात्रै हो कि। माथिबाट आउँछ,
ढुङ्गा पनि आउँछ,
माथिबाट आउँछ कोही बेला, त्यो कहाँ आउँछ हेर्नु पऱ्यो, कोही बेला काखमा आउँछ,
ढुङ्गाहरू पनि आउँछ नि है।
आउँछ नि।
हेल्पर चाहिँ एकजना चाहिने रहेछ,
एकदम जरुरी छ कि केटाहरू पाएको छैन, सिकाइदिइहाल्ने।
सिक्नु आयो भने सिकाइदिने। ल तपाईँले सुनिहाल्नुभयो, को कोलाई सिक्नु इच्छा छ लु आइहाल्नुहोस्, झट्टै आइहाल्नुहोस्, सिकिहाल्नुहोस्। तर एक महिना त होइन, एक वर्ष चाहिँ ग्रिजै गर्नु पर्यो होइन आशिष भाइ? एक साल ग्रिज गरेपछि हिजो एक वर्षमा सिकाइदिन्छ अरे ऊ भन्दैछ।
एक वर्षपछि सिकाइदिन्छु,
ल मिसिनी आम्मम दर एक वर्षमा चाहिँ फुल अपरेटर कन्फर्म।
कन्फर्म हुन्छ।
ल